सबैलाई जय मसीह। यति बेला फेरि एकचोटि आउनुहोस्, उत्पत्तिको पुस्तकबाट परमेश्वरको वचन पढेर अगाडि बढौँ। उत्पत्ति पुस्तक अध्याय 1, 1 पदबाट पढौँ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो औ परमेश्वरका आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भइहाल्यो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, तो असल थियो। उहाँले उज्यालो र अन्ध्यारोलाई अलग अलग गर्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन र अन्ध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिला दिन। पहिला हामी मिल्दाखेरि हामीहरूले परमेश्वरले उज्यालो होस् भन्नुभयो, तब उज्यालो भइहाल्यो, यो कुरो हामीहरूले गरिराखेका थियौँ। परमेश्वरले जहिलेसम्म भन्नुभयो उज्यालो होस् भनेर भन्नु भएन, त्यति बेलासम्म यो पृथ्वीमा उज्यालो हुन सकेन। यो पृथ्वीले जति पनि कोसिस गरेर, जति पनि चाहेर यो पृथ्वीले उज्यालो पाउन सक्यो, त्यस्तो होइन। परमेश्वरले यो पृथ्वीलाई उज्यालो दिनको लागि उज्यालो होस् भन्नुभयो, त्यति बेला यो पृथ्वीले उज्यालो पाएको हो। त्यति बेला यो पृथ्वी उज्यालो भयो, पृथ्वीमा उज्यालो भयो। अब परमेश्वरले उज्यालो दिएपछि यहाँ हेर्ने हो भने के गर्नुभएको छ? परमेश्वरले उज्यालो र अन्ध्यारोलाई अलग अलग गर्नुभएको छ। त आज हामीले उज्यालो र अन्ध्यारोलाई परमेश्वरले अलग अलग गर्नुभयो, यसको बारेमा छलफल गरौँ। यसको बारेमा हामीहरूले परमेश्वरको हृदय के होला, परमेश्वरको मन के होला, किन परमेश्वरले अलग अलग गर्नुभयो होला। अब यो संसारमा परमेश्वरको चरित्र हेर्ने हो भनेदेखि परमेश्वरलाई के कुरो मनपर्छ, यहाँ हेर्नुहोस्। चार पदमा के लेखेको छ? अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। त्यो परमेश्वरले केलाई असल भन्नुभयो? उज्यालोलाई असल भन्नुभयो। परमेश्वरले अन्ध्यारोलाई केही नै कुरो गर्नु भएन, अन्ध्यारोलाई केही पनि असल भन्नु भएन। यहाँ हामीले परमेश्वरको मनलाई भेट्ने हो भनेदेखि के कुरो जान्न सकिन्छ? एक दिन येशू ख्रीष्ट यो संसारमा मान्छेहरूसँग भेट्दाखेरि, मानिसहरूसँग उहाँले भेट्नुभयो। मानिसहरूसँग भेट्दाखेरि एउटा मान्छेले आएर प्रभु येशू ख्रीष्टलाई के भन्यो? प्रभु येशू ख्रीष्टलाई के भन्यो? ए असल गुरुजी भनेर भन्यो। अनन्त जीवन पाउनको लागि मैले के गर्नु भनेर यसरी सोध्दै थियो। त्यति बेला प्रभु येशू ख्रीष्टले उस मान्छेलाई के उत्तर दिनुभयो? असल कसलाई भनिस् भनेर सोध्नुभयो। असल कसलाई भनिस् भनेर यसरी सोध्नुभयो। एकमात्र परमेश्वर, एकमात्र परमेश्वरलाई छोडेर को असल छ भनेर यसरी सोध्नुभयो। त्यो मान्छेले के सोचेको थियो? मैले प्रभु येशू ख्रीष्टलाई असल भने भने प्रभु येशू ख्रीष्टले पनि मलाई असल भन्नुहुन्छ भन्ने उसको सोचाइ थियो। उसको सोचाइमा म पनि असल हो कि भनेर सोच्दै थियो। तर येशू ख्रीष्टले के भन्नुभयो? एक परमेश्वरलाई छोडेर अरू कोही पनि असल छैन। प्रभु येशू ख्रीष्टले म परमेश्वर हो भने, म परमेश्वरको छोरा हो भने तिमीले मलाई असल भन्नु पर्दैन। तिमीले मलाई असल भनेर म असल हुने हो त्यस्तो होइन। तिमीले मलाई असल भनेर तिमीले पनि यो कुरो सोचेका छौ, तिमी पनि असल हौ भन्ने सोचेका छौ भने तिम्रो सोचाइ ठिक होइन, तिम्रो सोचाइ बराबर होइन। तिमीले जे सोचेका छौ त्यो ठिक होइन। किनभने मुन्छे असल छैनन्।
मानिसहरू असल छैनन्। यो बाइबल राम्रोसँग हेर्ने हो भने यो बाइबलमा यसै लेखेको छ, सबै मानिसहरू झुटा हो भनेर भनेको छ। एउटा एक्लै परमेश्वर नै साँचो भनेर भनेको छ। आउनुहोस् एकचोटि रोमियो बाइबल हेरौँ। रोमी बाइबललाई एकचोटि हेरौँ। रोमी बाइबल 3 अध्यायको 4 पदमा हेर्ने हो भने उहाँ के लेखेको छ भने, त्यसो नहोस् परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्, यसरी लेखेको छ। यो बाइबलमा हरेक मनुष्य झुटो ठहरियोस्, एक सत्य परमेश्वर, त्यसो नहोस् परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरोस्। यहाँ बाइबलमा हेर्ने हो भने परमेश्वरले आफ्नो वचनमा, आफ्नो पदमा के लेख्नु भएको छ? रोमी 3:4 के लेखेको छ? परमेश्वर सत्य, हरेक मानिस झुटो ठहरियोस् भनेर लेखेको छ। यो संसारमा मान्छेहरूले झुटो ठहर्न चाहन्नन्। सबै मान्छेले म पनि सत्य हो भनेर भन्न खोज्छ। म पनि त सत्य हो, तिमी सत्य हो, ठिकै छ, म पनि त सत्य हो। प्रभु येशू यो संसारमा आउँदाखेरि प्रभु येशूले के भन्नुभयो? त्यो प्रभु येशूले के भन्नुभयो त्यो कुरो हेर्ने हो भने यूहन्ना 14 अध्यायको 6 पद हेर्ने हो भने उहाँ प्रभुले के भन्नुभएको छ त्यो कुरो हामीले जान्न सकिन्छ। यूहन्ना 14 अध्यायमा 6 पद हेर्ने हो भने येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। येशूले मान्छेहरूलाई भेट्दाखेरि के भन्नुभयो तिनीहरूलाई? बाटो पनि मै हो, सत्य पनि मै हो र जीवन पनि मै हो। एक परमेश्वर सत्य हो। येशूले भन्नुभयो म सत्य हो। त्यसो भएर येशू मान्छेहरूलाई भेट्दाखेरि येशूले यस्तो मान्छेहरूले आएर येशूलाई स्तुति गर्दाखेरि कसरी स्तुति गरे? असल गुरुजी भनेर येशूलाई भन्दाखेरि येशूले के भन्नुभयो? येशूले भन्नुभयो एक परमेश्वर, उहाँलाई छाडी कोही असल छैन। त्यो असल के हो? बाइबलमा हेर्ने हो भने सत्य परमेश्वर हो। सत्य येशूले भन्नुभयो म सत्य हो, सबै मनुष्य झुटो ठहरोस् भनेर भनेको छ। यसरी किन बाइबलले हाम्रो मनलाई चलाउन खोजेको? ईश्वरले हामीलाई यसरी किन चलाउन खोज्नु भएको छ? परमेश्वरले हाम्रो मनमा के गर्न खोज्नु भएको छ? हाम्रो मनमा परमेश्वरले यो सत्य वचन स्थापित गर्न खोज्नु भएको छ। त्यो वचनलाई, त्यो पदलाई त्यो हाम्रो मनमा बसाउन खोज्नु भएको छ। कसरी? ईश्वर सत्य हो, मनुष्य सबै झुटो हो, मानिसहरू सबै झुटा हो, मान्छेहरू सबै झुटा हो। जति बेला मान्छेले यो कुरो जान्दछ म झुटा हो, परमेश्वर सत्य हुनुहुन्छ, त्यति बेला मान्छेको जो विश्वास छ, मान्छेको जो भरोसा छ, मान्छेबाट निक्लेर गएर परमेश्वरमा उनले विश्वास गर्न सक्छ। त्यसै कारण यो उत्पत्तिको पुस्तकमा पनि हामीले हेर्ने हो, 4 वचनमा लेखेको छ, अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो तो असल थियो। त्यो परमेश्वरले कसलाई हेर्नुभयो र कसलाई असल थियो भनेर भन्नुभयो? उज्यालोलाई असल भनेर भन्नुभएको छ। उज्यालोलाई असल भन्नुभएको छ। यो उज्यालो प्रभु येशूलाई दर्शाएको छ। यहाँ प्रभु येशूको बारेमा भनेको कुरो हो। यो प्रभु येशूलाई भनेको छ। यो उज्यालो यो पृथ्वीलाई उज्यालो दिने, यो मान्छेहरूको जीवनमा यो मानिसलाई जति बेला परमेश्वरले उज्यालो दिनुहुन्छ, त्यो उज्यालो मतलब प्रभु येशू ख्रीष्टलाई दिनुहुन्छ। जति बेला परमेश्वरले हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टलाई देख्नुहुन्छ, परमेश्वरको सत्य वचनलाई देख्नुहुन्छ, सत्य पदलाई परमेश्वरले देख्नुहुन्छ, त्यति बेला परमेश्वरले के भन्नुहुन्छ? येशू तिमी मात्रै छ, त्यो येशू असल हो भनेर भन्नुहुन्छ। परमेश्वरको पद हाम्रो मनमा परमेश्वरले देख्दाखेरि त्यो पदलाई परमेश्वरले असल भन्नुहुन्छ। आफ्नो वचनलाई, आफ्नो पदलाई परमेश्वरले असल भन्नुहुन्छ। आफूले भनेको कुरालाई परमेश्वरले असल भन्नुहुन्छ। परमेश्वरको मुखबाट निक्लेको कुरा त्यो कुरा असल हो। परमेश्वर असल हुनुहुन्छ। त्यसै भएर परमेश्वरको मुखबाट निक्लेको कुरो पनि असल हो। मनुष्य सबै झुटो हो, त्यसै भएर मान्छेको मुखबाट निक्लेको कुरो पनि झुटो हो। बाइबलमा परमेश्वरले हामीलाई त्यो असल वचन दिएपछि, असल पद दिएपछि परमेश्वरले के भन्न खोज्नु भएको छ? परमेश्वरले भन्नुभएको छ, त्यो अँध्यारोलाई उज्यालोलाई अब मैले अलग गर्छु भनेर भन्नुभएको छ। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गरिदिनु भयो। यो परमेश्वरको हृदय हो, यो परमेश्वरको मन हो। परमेश्वरले के गर्न खोज्नु भएको छ? पहिला परमेश्वरले हामीलाई उज्यालो दिन खोज्नु भएको छ। उज्यालो दिएपछि उज्यालोलाई असल भन्नुभएको छ। अनि उज्यालोलाई असल भनेपछि त्यो उज्यालो र अँध्यारोलाई अलग अलग गर्नु भएको छ। यो पहिला दिन भयो। अनि परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिला दिन। यो पृथ्वीमा कसरी पहिला दिन भएको छ, त्यसै गरी हामीहरूको आत्मिक जीवनमा पनि परमेश्वरले त्यही गरी काम गर्न खोज्नु भएको छ। त्यसै गरी परमेश्वरले काम गर्न खोज्नु भएको छ। अब परमेश्वरले के गर्न खोज्नु भयो? यो मनुष्य, यो मान्छे पापमा जन्मेर, पापी भएर जन्मेपछि आफूले आफैलाई असल बनाउन सकेको छैन। यो संसारमा सबै मान्छे असल बन्न खोजेका छन्। मान्छेले ढाँट्न खोजेको छैन, ढाँटेकै छ। नराम्रो गर्न खोजेको छैन, नराम्रो गरेको छ। पाप नगरी बाँच्न खोजेको छ, पाप गरेको छ। जो राम्रो उसले गर्न खोजेको छ त्यो राम्रो उसले गर्न सकेको छैन। गर्न खोजेको त छ, राम्रो गर्न सकेको छैन। तपाईँले एकचोटि रोमी पुस्तकलाई फेरि खोलेर हेर्नुहोस्, उहाँ के लेखेको छ। रोमी 7 एकचोटि आउनुहोस्। रोमी 7 र 7 अध्यायको 18 पद हेर्ने हो भने उहाँ के लेखेको छ? किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो शरीरमा कोही असल कुराले बास गर्दैन, किनभने इच्छा गर्ने चाहिँ मसित हाजिरै छ, तर असल काम गर्ने भन्ने छैन। यो रोमी 7 अध्याय 18 पदमा हेर्ने हो भने यहाँ परमेश्वरको दास पाउलले के भनेको छ? यहाँ हेर्नुहोस्, पाउलले के भनेको छ यहाँ? परमेश्वरको दास पाउलले रोमी 7 अध्याय 18 वचनमा असल ज्योति पाएपछि, असल उज्यालो पाएपछि उहाँले के भन्नुभएको छ? मान्छेभित्र असल छैन, असल जीवन बाँच्न खोज्छ तर असल नहुनाको कारणले असल बाँच्न सक्दैन। यहाँ अगाडि के भन्छ? किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो शरीरमा केही असल कुरो बास गर्दैन अरे। तपाईहरुले कहिले आफ्नो शरीरलाई यसरी हेर्न सक्नु भएको छ? पाउनु भएको छैन नि?
किन हो थाहा छ? किनभने जहिलेसम्म तपाईले साँचो असललाई भेट्न सक्नुहुन्न, त्यसलेसम्म म भित्र असल छैन पनि भन्न सक्नुहुन्न। यो साँचो असल को हो? यो साँचो असल परमेश्वरको पद हो, येशू ख्रिस्ट हो। येशू ख्रिस्टलाई जो मान्छेले भेट्छ, यो असल परमेश्वरलाई भेट्ने हो भने मान्छेले यो पाउँछ म भित्र असल छैन भन्ने उसले जान्न सक्दछ। असललाई भेटेपछि मात्रै म भित्र असल छैन भन्ने पाउँछ, किनभने उसले असललाई भेटेको छैन। त्यसै भएर उसले के सोचेको छ, म पनि केही असल हुँ, म भित्र पनि केही सत्य छ, म भित्र पनि केही साँचो छ। लेकिन सत्य परमेश्वरलाई भेट्ने हो भने, तर सत्य परमेश्वरलाई भेट्ने हो भने, असल परमेश्वरलाई भेट्ने हो भने, असल परमेश्वरलाई भेटेपछि नै मान्छेहरूलाई थाहा हुन्छ म भित्र असल छैन भन्ने कुरो थाहा हुन्छ। यो पाउललाई कसरी थाहा भयो म भित्र असल छैन भन्ने? पहिला पाउलले पनि सोच्दथे म भित्र केही असल छ भन्ने कुरो सोच्दथे। एक दिन पाउल पनि येशू ख्रिस्टलाई भेट्नुभयो। येशू ख्रिस्टलाई भेटेपछि पाउलले यो कुरो जान्नुभयो, म भित्र केही पनि असल छैन, असल खालि परमेश्वर हुनुहुन्छ, असल म होइन। त्यति बेला मान्छेको मनमा परमेश्वरको वचन र आफ्नो सोच विचार अलग अलग हुन सक्छ, फरक हुन सक्छ, फरक गर्न सक्छ। आज मान्छेले परमेश्वरको वचन नहुनको कारण, परमेश्वरको पद नहुनको कारण आफ्नो सोच विचारलाई नै असल मानेर उहाँहरूले बाँचेको छ। बाइबल हेर्ने हो भने मान्छेको विचार, सोच विचारलाई के भनेको छ भने अन्ध्यारो भनेर भनेको छ। यहाँ उत्पत्तिको 1 अध्यायको 4 पद हेर्ने हो भने, अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो, उहाँले उज्यालो र अन्ध्यारोलाई अलग अलग गर्नुभयो। जति बेला हाम्रो हृदयमा उज्यालो आउँछ, हाम्रो मनमा उज्यालो आउँछ, जति बेला परमेश्वरको पद हाम्रो हृदयमा आउँछ, त्यति बेला हामीले थाहा पाउन सक्छौँ मेरो सोच विचार असल होइन, मेरो सोच विचार नराम्रो हो, झुटो हो। त्यति बेला परमेश्वरको असल वचन, परमेश्वरको असल पद आएपछि, परमेश्वरको उज्यालो म भित्र आएपछि, यो उज्यालो कसलाई भनेको हो भने यो उज्यालो परमेश्वरको पदलाई, परमेश्वरको मुखबाट निक्लेको परमेश्वरको आफ्नो पदलाई हो, आफ्नो वाक्यलाई, आफ्नो वचनलाई हो। त्यति बेला यो परमेश्वरको पद मान्छेभित्र आएपछि उज्यालो र अन्ध्यारो दुईवटा दुनियाँ बन्न सक्दछ। परमेश्वरको पद र मेरो सोच विचार, परमेश्वरको भनाइ र मेरो भनाइ, परमेश्वरको इच्छा र मेरो इच्छा। त्यति बेला विभाजन मान्छेको मनमा आउन सक्छ, अलग अलग कुरो हुन सक्छ। त्यति बेला हामीले मेरो सोच विचारमा मैले विश्वास गर्ने होइन, मैले परमेश्वरको असल वचनमा विश्वास गर्ने हो। मैले परमेश्वरको असल वचनमा विश्वास गरेर, असल पदमा विश्वास गरेर त्यति बेला मान्छेले असल जीवनको सुरु गर्न सक्छ। त्यति बेला मान्छेले असल जीवन सुरु गर्न सक्छ। आजको यो दोस्रो सत्रमा मैले यही कुरो भन्न चाहेको हो। उत्पत्ति पहिला अध्यायको 4 पदमा उज्यालो दिइसकेपछि परमेश्वरले उज्यालोलाई असल भन्नुभएको छ। यो कुरो राम्रो छ हामीले जान्ने हो भने ईश्वरको पद म भित्र आएपछि, ईश्वरको पद म भित्र आएपछि त्यो पदलाई हेरेर ईश्वरले त्यो पदलाई असल भन्नुहुन्छ। अनि त्यति बेला मैले यो कुरो बुझ्न सक्छु, ईश्वरको पद असल हो, म भित्र केही पनि अर्को कुरो असल छैन। त्यति बेला हामी आफ्नो सोच विचारबाट पश्चाताप गरेर, मन परिवर्तन गरेर ईश्वरको परमेश्वरको असल पदलाई विश्वास गरेर बाँच्ने जीवनलाई मसीही जीवन भनेको छ। त्यो जीवन प्रभु येशू ख्रिस्टको पछाडि चल्ने जीवन भनेको छ। त्यो जीवन परमेश्वरमा विश्वास गरेर बाँच्ने जीवन भनेको छ। परमेश्वरमा विश्वास मतलब परमेश्वरको असल पदमा विश्वास गर्नु नै परमेश्वरमा विश्वास गर्ने हो। म आशा गर्दछु यो दोस्रो हामीले जो अहिले सत्र लिएको छौँ यसमा हामीले परमेश्वरको त्यो मनलाई भेटौँ। परमेश्वरले केलाई असल भन्नुभएको छ? उज्यालोलाई असल भन्नुभएको छ। अनि असल के होइन? मेरो सोच विचार, मेरो विचारधारणा यो असल होइन। त्यसै भएर मैले यो असल नभएको विचार, मेरो सोच विचारबाट मन पल्टाएर मैले असल परमेश्वरको पदमा विश्वास गरेर बाँच्ने जीवन, यसलाई साँचो आत्मिक जीवन भनेको छ। यहाँ यो साँचो आत्मिक जीवन परमेश्वरले हामीलाई पहिलो दिनमा दिन चाहनुहुन्छ। यस गरी नै पहिलो दिन पुरा हुन्छ हाम्रो आत्मिक जीवनमा। ल, आजको लागि म यति नै भन्न चाहन्छु। जय मसीह। एकचोटि मैले प्रार्थना गर्न चाहन्छु। आउनुहोस् प्रार्थना गरौँ। आकाश र सृष्टि निर्माण गर्ने परमेश्वर, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो पृथ्वी उज्यालो थिएन, यसलाई तपाईँले उज्यालो दिनुभयो। उज्यालो दिएपछि यो पृथ्वीले आफै नै उज्यालो र अँध्यारोलाई अलग अलग गर्ने शक्ति थिएन। तपाईँले उज्यालो र अँध्यारोलाई अलग अलग गरिदिनु भयो। त्यसै गरी तपाईँले पहिला दिन भयो भनेर भन्नुभयो। प्रभु, हामी विश्वास गर्छौँ तपाईँले जहिले हामीलाई यो ज्योति दिनुभयो, यो उज्यालो दिनुभयो, हामीभित्र परमेश्वरको असल पद दिनुभयो। हामीभित्र परमेश्वरको असल पद दिएर हाम्रो सोच विचार र परमेश्वरको असल पदमा तपाईँले विभाजन गरिदिएर हाम्रो आत्मिक जीवनलाई अगाडि बढाइदिनु भयो। त्यसै भएर हामीले तपाईँलाई धेरै धन्यवाद चढाउँछौँ। परमेश्वर, हामी सबै कुरो तपाईँको हातमा समर्पण गरेर तपाईँसँग दया र अनुग्रह मागेर हाम्रो प्रभु येशू ख्रीष्टको नामबाट हामीले यो प्रार्थना गरौँ। आमेन।